पहिलो वैशाखको दिन बिजनबारीको एउटा कार्यक्रमबाट जीटीए चिफ अनित थापाज्यूले जुन एउटा एकदमै महत्त्वपूर्ण घोषणा गर्नुभयो, त्यो घोषणा, उहाँको घोषणा सुने पश्चात हामीले पनि महसुस गऱ्यौँ कि एकदमै यो घोषणालाई चाहिँ हामीले पनि स्वागत गर्नुपर्छ भनेर। अनि विशेष गरेर त्यो दिन उहाँले भन्नुभएको छ, यो क्षेत्र यो हाम्रो गोर्खाहरूको किपट हो, अनि यो किपटलाई बचाउनुपर्छ र किपटलाई बचाउनुको निम्ति हो भनेदेखि हामीले भाषा बचाउनुपर्छ र प्रत्येक दोकानपाटहरूमा साइनबोर्ड नेपाली भाषामा लेखिनुपर्छ भनेर चाहिँ उहाँले घोषणा गर्नुभएको थियो। अनि विगत झन्डै झन्डै 6-7 महिना अगाडि नै जीटीएले नोटिफिकेसन पनि निकालिसक्नु भएको थियो, निकालिसकेको। अनि उहाँले भन्नुभयो कि जीटीएले नोटिफिकेसन निकालेर पनि कतिपय सभासदहरूले यसलाई मान्य लिएन भनेर भन्नुभयो। अनि त्यसमा चाहिँ हामीलाई अलिकति दुःख लाग्यो। अनि एक प्रकारले हेर्नु हो भनेदेखि हामी एकदमै खुसी छौँ, हाम्रो ठाउँ, हाम्रो यो किपटलाई हो, हाम्रो भाषालाई हामीले जोगाउनुपर्छ। यो उहाँको घोषणा एकदमै महत्त्वपूर्ण हो, स्वागत योग्य हो। हामी उहाँको यो घोषणालाई स्वागत गर्न चाहन्छौँ। तर विशेष गरेर चाहिँ के भयो भन्दाखेरि अलिकति चाहिँ फेरि मनमा हामीलाई एउटा सानो कुराले खट्क्यो कि उहाँले जुन भन्नुभएको छ भाषालाई बचाउनुपर्छ, साइनबोर्डहरू नेपालीमा लेख्नुपर्छ, तर त्यहाँनिर उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ जीटीए क्षेत्रभित्र एकजना जीटीएको चिफले घोषणा गर्नुभएको हो नि त। र जीटीए चिफले घोषणा गर्दाखेरि चाहिँ उहाँले अलिकति एउटा चाहिँ सायद गल्ती गर्नुभयो होला जस्तो लाग्यो। यो विरोध होइन, उहाँहरूलाई एउटा हाम्रो सुझाव पनि हो, आलोचना पनि हो। अनि यसलाई नकारात्मक दृष्टिकोणले नहेरिदियोस् भन्ने हामी चाहन्छौँ कि के हो भन्दाखेरि चाहिँ उहाँले बिचमा भन्नुभएको छ युवा शक्तिले पनि यो कुराहरूलाई चाहिँ गाउँ गाउँमा गएर एकदम बृहत रूपमा काम गर्नु सुरु गर्नु भनेर भन्नुभएको छ। अनि त्यसमा चाहिँ हामीलाई अलिकति कता कता अप्ठ्यारो पनि फिल गऱ्यौँ। किन भन्दाखेरि जीटीए चिफले घोषणा गर्नुहुँदैछ, अनि जीटीए चिफले घोषणा गर्नुको मतलब नै जीटीएले घोषणा गरेको, अनि जीटीएले घोषणा गरेको भनेको चाहिँ यो चाहिँ प्रशासनिक व्यवस्थाको कुरा हो, प्रशासनको काम हो। अनि जहाँ पनि जतिवटा बोर्डहरू लेखिन्छ, जे पनि गर्नुपर्छ एकदम अनिवार्य रूपमा लेखिएको हुनुपर्छ। यसमा हामी पनि जीटीएलाई सपोर्ट गर्छौँ, तर अलिकति युवा शक्तिलाई चाहिँ टाढो राख्नुपर्छ जस्तो हामीले चाहिँ महसुस गरेका छौँ। किनकि युवा शक्ति भन्ने बित्तिकै एउटा राजनीतिक दल भनेर हामीले बुझ्छौँ र यो चाहिँ अलिकति ठिक लागेन हामीलाई। किनभनेदेखि जीटीएभित्र सभासद छ, विभाग छ, पञ्चायत समिति छ, त्यसरी नै पञ्चायत मेम्बर प्रधानहरू हुनुहुन्छ। हामीलाई चाहिँ लाग्छ म्युनिसिपालिटीमा हो भनेदेखि म्युनिसिपालिटी कमिसनर, चेयरम्यान छ। अनि यो सरकारी अधिसूचना हो भनेदेखि चाहिँ सरकारी तन्त्रहरूले, प्रशासनिक व्यवस्थाले नै यो काम गर्नुपर्छ, तरिकाले नै गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ। त्यसैले हामी जीटीए चिफलाई चाहिँ, स्पेसली जीटीए चिफलाई, किनकि सबैले त कुरा बुझ्दैन होला, कसैले न कसैले त बुझ्छ, त्यसैले जीटीए चिफलाई चाहिँ यो एउटा अनुरोध गर्न चाहन्छौँ कि तपाईँले यो बयानलाई अलिकति फिर्ता लिएर प्रशासनिक ढङ्गमा नै यो काम गर्नुपर्छ भनेर चाहिँ भनिदिनु भयो भनेदेखि चाहिँ हामी एकदमै हजुरहरूको साथमा छौँ, यसमा कुनै दुई मत नहोला। तर तपाईँहरूले जुन युवा शक्ति भन्नुभएको छ, युवा शक्ति चाहिँ एउटा पार्टीको भातृ सङ्गठन भएकोले गर्दा भविष्यमा कहीँ कतै जाँदाखेरि कन्ट्रोभर्सीहरू सुरु हुनसक्छ भन्ने चाहिँ हामीले महसुस गरेका छौँ। त्यसैले हामी जीटीए चिफलाई, यो पार्टीको अध्यक्षलाई होइन, जीटीए चिफ अनित थापाज्यूलाई यो एउटा हाम्रो तर्फबाट नम्र निवेदन टक्राउन चाहन्छौँ कि तपाईँले जीटीए क्षेत्रभित्र जति पनि दोकानहरूभित्र बोर्डहरू, साइन बोर्डहरू लगाउनुहुन्छ, त्यो साइन बोर्डहरू लगाउनु जाँदाखेरि चाहिँ म्युनिसिपालिटी एरियामा म्युनिसिपालिटी चेयरम्यान, वार्ड कमिसनरहरूलाई उहाँहरूलाई नै जिम्मेवारी दिनुहोस्। अनि ग्राम पञ्चायतभित्र ग्राम पञ्चायत प्रधान, पञ्चायत समिति मेम्बर अनि ग्राम पञ्चायत मेम्बरहरूलाई नै जिम्मेवारी दिएर नै काम गराइदिनुहोस् भन्ने एउटा हाम्रो तपाईँलाई अपिल गर्न चाहन्छु।
अब आफ्नै सपनाको घर पुरा गर्ने समय आएको छ। Low maintenance, stress free living experience, rooftop amenities, open surroundings, perfect blend of sunlight, air and peace. सपना जस्तै नयाँ फ्ल्याट, तपाईको आफ्नै घर अब वास्तविकतामा। किन हाम्रो फ्ल्याट? स्थान उत्कृष्ट लोकेसन, बजार, स्कुल, अस्पताल नजिकै। डिजाइन आधुनिक आर्किटेक्चर, फराकिलो कोठाहरू, सुविधाहरू 24x7 सुरक्षा, लिफ्ट, पार्किङ, खेल्ने ठाउँ। मूल्य योजनाहरू सहज किस्ती सुविधा उपलब्ध छ। 1 BHK, 2 BHK र 3 BHK। Flat भिजिटका लागि तुरुन्त सम्पर्क गर्नुहोस्। Phone number 9800640006। Address Military Road, Matigara BDO office lane, Bairatisal, Siliguri. अब ढिलो नगर्नुहोस्, तपाईँको नयाँ घर पर्खिरहेको छ।